भाले
आमको
वाचिपाको ख्वाइस सुरु गर्दैन।
Hello, welcome back to our YouTube channel. फेरि पनि नयाँ भिडियोसम्म हामी आइसकेको छ। आमा, छोरी, बाबा। बाबा यता हुनुहुन्छ। गुड मर्निङ
सेवान्ने भन्नुपर्छ नि हामी।
सेवान्ने सबैजनालाई। हामी चाहिँ आज पक्का हाम्रो चाहिँ आज बेबी फर्स्ट टाइम कहाँ जाँदैछ भन्दाखेरि चाहिँ कहाँ जाँदैछौ बेबी? आज बेबी फर्स्ट टाइम रङ्गुथान जाँदैछ। उसको आफ्नै उसको बाजेको उसको आफ्नै साकु कोपा, उसको आफ्नै कोपाको घर, मनोज दादाको बाबाको घर तपाईँहरूले एकदमै भ्लगमा देखिसक्नु भएको होला।
आफ्नो खास एन्सेस्टरको घर।
किन जाँदैछ भन्दाखेरि त्यही हो, अब आज हाम्रो चाहिँ पितृ छ,
आज हामी पितृ होइन हौ, आज हाम्रो उँभौली पूजा छ, उँभौलीको पूजा।
उँभौली। यो चाहिँ हाम्रो रङ्गुथानको बाटो है, यस्तो रमझम छ, हेरिहाल्नुहोस् गाइस।
हाम्रो सवा एङ्चालाई लगेर for the first time हाम्रो कोपाकोमा बाजे बोजूको घर जाँदैछ। मेरो आफ्नो भनेपछि आज चाहिँ हाम्रो उँभौलीको पूजा छ। राईहरूको चाहिँ वर्षमा दुई खेप पूजा हुन्छ, एउटा उँधौली र उँभौली। र चाहिँ वैशाख है ह्याप्पी, अहिले वैशाखमा चाहिँ हामी उँभौलीको पूजा गर्छ।
वैशाख रङ्गुथान नआएको पनि निकै भयो नि त म, होइन एक वर्ष पनि बेसी हुन आँटिसक्यो। मैले के डिफ्रेन्स पाएँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फाइनल्ली अलिकति भए पनि अथवा बनाएछ है मनोज दा। यहाँनिर चाहिँ कार्पेटिङ गरेर चाहिँ चडक्क बनाएछ, धेरै दामी नि हौ।
कार्पेटिङ गरेर चाहिँ दामी भएछ, दामी।
आमा यति डरलाग्दो यहाँ त गाल्ठाको उठेको थियो, अहिले चाहिँ यस्तो भएछ, मजा लाग्यो।
आइपुग्यो हामी। सुरु भयो भाँगा, सुरु भयो। आइसला कस्तो टाइमिङमा आइपुगेछ हामी। हाम्रो सवा इङ्चा चाहिँ फर्स्ट टाइम आयो है हाम्रो मूल घरमा। हजुर ल ल ल आइपुग्यो हामी। ल आज चाहिँ बिहानकै भ्याउने भनेर आएको नि त हामी, कहिले पनि हेरेको छैन कि।
रेडी गरेँ कि आइपुगेन भनेर तिमीले त्यहाँ हेरेको नि।
यता देखाइँदैन नानी, हाम्रो फर्स्ट टाइम आएको त कोपाको घर, कोपा कोमाको घर।
है कपाल।
सामखा पूजा हुँदैछ।
आमाको नाम
राधिका।
राधिका। आइडना हमको छा लगाउँदा हमको जरादा आइडना छा रंग छा महिना लगाउँदा आयोदा ओ संसुवा
पूजा गर्दा चाहिँ यसरी अदुवा चामल चढाउनुपर्छ र बाजे बोजूको नाम लिनुपर्छ।
एवदा जरा ओपची खेमदा जरा हलमे चास्मी लगाउँदा जरादा
कोमाको कोपाको नामहरू यहाँ चाहिँ हाम्रो भाले
पोमचम के झरा आइलना आम यसो हमको झारा भाग्यमानी होला झारा आइलना हमको झारा पामा होला झारा टोपा हियाङदा ओपो झारा सुन्ने छिम्बी छिम्बी लगाउँदा झारा दा ओको लगाक्सी लगाउँदा सेमला लाबो लगाउँदा अरबा सुबियो लगाउँदा झारा हमको झारा सिवाङ निवदा
अलि माथिबाट अलि अल्गो गर्नु। अलिकति बेग्लो
उसले पकाउनुपर्छ भालेर त छिटाउँछ
आफै सक्छ। टाउको तान्ने तान्ने डाँडा ल
दैलोमा बस्नु नबस्नु अलिकति
झारा खाबामी
लगिदियो बाहिर लगिदियो अलिकति
हुन्छ, अलिअलि राख्नुहोस्, उछिन्नु पर्छ भन्छ होइन? हुन्छ
को आइलना हमको खाना आइतका ओपा चिखिमदा सारीमा कोकोमा खाना तङतनम कि इसामा खेरामा खाना तङतनम के होदा भर्खरै भिङमे खाबर मिउँदा तासमे झारदा पहुँच के हो झारदा
त्यहाँबाट भ्याएको दुईवटा अलिक कम्ती भयो, कम्ती सायद
कति खल्लो है, रक्सीमै खालको बनेको हो।
आइडका झारदा झारा हमको झाराको यावा झारादा दा छोरा।
हाम्रो चाहिँ यहाँ तल चाहिँ के बनिँदैछ, पूजा हुँदैछ नि आन्टी तल।
ए पोलेर चढाउनुपर्छ है आन्टी?
यसरी खुट्टा पखेटा उयोहरू चढाउनुपर्छ नि, चाहिँ चढाएर चाहिँ सन्तान दाजुभाइहरूले
ए प्रसाद है अङ्कल?
हजुर प्रसाद।
देखेर चाहिँ खानुपर्छ नि।
ए यो चाहिँ यसरी डढाएर चाहिँ प्रसाद खानुपर्छ है।
हजुर।
प्रसाद चाहिँ पोलेर गर्नुपर्छ नि त। अब यहाँ सबैलाई बाँड्नुहुन्छ बाङ्गाले।
हाम्रो प्रसाद आएछ नि त। यसलाई चाहिँ के भन्छ अरे माङपा? यस
यो अब पकुवा पकुवा भन्छ।
पकुवा। पकुवा यो चाहिँ अघि काटेको हाम्रो भालेको चाहिँ प्रसाद रेडी भएको छ। यो चाहिँ अब सबै यो चाहिँ फेरि फाल्टोले खानु भएन है,
आफ्नो जातलाई अरूलाई दिनु हुँदैन भन्छ।
अरू जातलाई चाहिँ दिनु भएन। यो चाहिँ
यो माङकोक भन्छ नि,
माङ कोक, कोक भनेको चाहिँ मलाई थाहा छ, माङ भनेको चाहिँ
पित्र अन्त
माङ भनेको पित्र,
ए पित्र, पित्रलाई चढाउने खाना है माङ कोक, हाम्रो माङलाई चढाउने कोक
चुलालाई के भन्छ थाहा छ? के भन्छ? खिम।
होइन हौ, किम भनेको घर पो त हौ।
चुलाको त आफ्नो आफ्नो नाम हुन्छ।
चुलालाई अब यो सुप्तुलुङ भन्छ।
तिन चुलालाई के भन्छ? सुप्थुलुङ। अघि मैले
सुप्थुलुङ, थोमालुङ, छैतुलुङ बारे तिनवटा।
एउटा सुप्थुलुङ, थोमालुङ र थैथुलुङ, यो चाहिँ तिनवटा चुला
थोमालुङ, छैतुलुङ बारे तिनवटा चुलाको नाम।
साको बोटमा साको देवाजेमा अहिले ना हको दा खालङचा इकुमचा धारा दा सकमासा हमासा दा खानुदा धामा नुनाकी होला चुला चुलामा थप दा सुप्तुलुङमी सुप्तुलुङ तालुङमी हालुङ हालुङी खानादा आइला नाकु दे पासागा दा पोका छेपा दागा खाना चाहिँ गोदा आइलो ना आम छा दागा धारा आम ना आम बुहारी नामी रूपा नामी दागा आइलो भइसकेको दा मासा मासा धारा दा हको धामा डुना
बाहिर चढाउनुपर्छ। यो चाहिँ किन चढाएको भन्दा फेरि बाङ्गाले भन्नुभएको भिरमा लडेको लडी मरेकोहरू आफ्नो सन्तानहरूको लागि चाहिँ, से जागिरहरूको लागि चाहिँ बाहिर चढाउँछ नि त।
जागित्रहरू
यसरी अब यो चढाउनु अर्को बाजे बाङ्गाहरूले चाहिँ
सरदार
एउटा खुट्टा चाहिँ दाहिने पारेर,
एउटा खुट्टा बाहिर निकालेर चाहिँ यसरी चढाउनु पर्यो।
दाहिने खुट्टा चाहिँ देब्रे खुट्टा चाहिँ बाहिर निकालेर
देखिहाल्नु भयो, यो चाहिँ हामीले लडी मरेको झुन्डी मरेको आफ्नो सन्तानहरूलाई चाहिँ एउटा खुट्टा बाहिर निकालेर चाहिँ यसरी चढाउनु पर्दो रहेछ। सिक्दैछु म पनि धेरै कुरा, अब हामीले पनि राख्नुपर्ने छ।
सिकिराख्नु है अब अर्को पालिदेखि त भनेर।
सिकारी हो त, नाम सिकारी हो नि त।
धान
कता कता अनि अहिले ल्याउनुपर्छ।
मुम्बई पो माथि।
लु कसले टिपेर ल्याउने, माथि पोलपाल गर्नुपर्छ।
यो चाहिँ के हो? यो चाहिँ बाँगा, यो चाहिँ के हो?
कुन चाहिँ यो सिकारी, नामलाङ सिकारी, सिकारी यो राईको सिकारी हो नि त।
यो अहिले भर्खर चाहिँ
अन्त सिकारी धन्कर ढुर ढुर पारेर हान्नुपर्छ।
ए
ओ माथि पुग्यो। अहिले लु अब यो सक्यो। अब बिहानको सक्यो नुमा।
बिहानको चाहिँ सक्यो है,
खुट्टा खरा
बिहानको सक्यो।
अब भरे
अब भरे अब बेलुकाको फेरि अब
बेलुकाको रहेको छ।
त्यो बसौँ सबै, ए बसौँ उठाउँ बुवा त्यो उठाएर सब अलिक अलिक सबैले बाँड्यो खानुपर्छ है, सबै उठाउनु अलिकति सार्नुपर्छ, खानुपर्छ है।
ल हुन्छ, अब यो चाहिँ प्रसाद हो, सबैलाई बाँडिन्छ। सक्यो अब बिहानको चाहिँ, अब बेलुकाको रहेको छ।
बेलुका
माइला बाङ्गाहरू चाहिँ अब 15 दिन जस्तो बादमा है।
15 दिन, आजको 15मा उयो रहेछ नि त, पोत्छ रे के गरे सुनिताले त्यो भन्दै थियो।
ए अँ, अहिले निनीहरू पनि आउनुहुन्छ होला नि त, आन्टीहरू
आउँछ
छिनाहरू पनि आउनुहुन्छ अहिले। यो चाहिँ प्रसाद बाँड्ने अहिले खानुपर्छ एकछिनबाट, अहिले होइन।
ढुङ्गो खाऊ
सारिसकेर चाहिँ सारिहाल्नु पऱ्यो है, सारेर बाँडिहाल्नु पऱ्यो।
सार्नु पर्ने
यो चाहिँ अब बेलुकाको लागि फेरि अर्को यसरी नै गर्नु पऱ्यो प्रिपेरेसन। सायद हामी बेलुकाको चाहिँ हेर्नु पाउँदैन होला, सुम्बुक जानुपर्ने छ। खानु पहिला तपाईँहरू खानु न, त्यहाँदेखि पो
एक बजीतिर गरी यो खाउँ न पछि पहिला पानी फ्याँकेर पछि यो खाइहाल्नु त,
बाङ्गा लिनुहोस् न, बाङ्गा यो पनि फ्याँकिहाल्नु पऱ्यो है।
पछि पछि यो खाइहाल्नु नि पहिला।
बेलुकाको लागि बेलुका अर्कै भर्नु पऱ्यो है। यो बाबुको पानी पनि सुई फ्याँकिहाल्नु पर्ने रहेछ बिहानको पूजाको, बेलुकामा नयाँ
चाहिँ भन्छ उसो
हुर्सेप है। यहाँ चाहिँ छ हाम्रो हुर्सेप हुन्छ।
मलाई लु खाउँ, पक्क खाउँ।
यहाँ चाहिँ बाजे बोजू बस्ने जग्गा हुर्सेप है बाङ्गा।
बिजो
यहाँ आउनुहुन्छ हाम्रो कोपा अनि कोमा पकुवा प्रसाद।
पापा लग्यो उता पर जानु परै सबै।
लु लिनुहोस्।
ल ल मलाई खाउँ लु, खाउनु मलाई।
मेरो पकुवा प्रसाद अब म खानु आँटेको। पकुवा अहिले खानुपर्छ। यहाँ हेर न पकुवा।
ल टिका लगाइदिइहाल्नु न पहिला, अन्त खानु ल।
ल अहिले त खायो त खाइहाल्नु अरे नि।
उसको प्रसाद पाइहालेछ कि।
खानु त कस्तो रहेछ
हजुर, यो पुरा हात हाल्दो रहेछ नि उसले।
राईको बुहारी भएपछि यतिको चाहिँ खानुपर्छ नि
प्रसाद?
प्रसाद।
यस्तो उयो हुन्छ नि नाना, के उयो एउटा के पो पितल के भन्ने याद छ
यो सबै मैले खाइसक्नुपर्छ।
छोड्नु भयो।
नानीहरूको?
शिवानीले चाहिँ फर्स्ट टाइम देखेको नि त होइन। बेबी कस्तो लाग्यो अरे?
अलिक जोरले हौ,
बोल्दा हुन्छ।
कस्तो लाग्यो?
को जस्तो लाग्यो अरे?
आमा बाबा जस्तो लागेन मलाई, पट्टि पनि गएको जस्तो।
हो, आमा पापा जस्तै लागेन अरे। को छ पट्टि?
अहिले धुलाई खान्छ अहिले। अङ्कलसँग गफ हुँदैछ, कसो गर्नु पर्यो।
पहिल्यै यहाँको अब हाम्रो मामाहरू।
किचनमा चाहिँ यस्तो हुँदैछ हुन्छ। भाइ के पकाएको अरे? पनिर।
पनिर।
पनिर खाएको। हामी बहिनी चाहिँ के गरेको? के को लागि?
मासु, पोर्क मासु, पोर्क।
मासुको लागि खाने हो, परक खाने हो, परक। ल
पातला खालको गर्नु पर्ने होइन मासु होइन।
त्यहाँनिर कुखुरा काट्ने चाहिँ यसरी पोल्दै पोल्दै खानु पाएँ।
त्यो ग्यासमा त्यो सङ्गमले उयोलाई बनाइदियोस्।
यो बस्तीको चाहिँ निकै गतिलो भाले रहेछ नि त अन्त। आम्मामा सानो चाम्रो छैन रहेछ त। यसको सुप चाहिँ आज सानो खुवाइ हुन्छ, त्यो पनि आगोमा पोलेको। त्यो अलिक टाइम भएको छैन।
जान्न।
यो चाहिँ सागसँग चाहिँ अब पक चाहिँ कस्तो हुन्छ होला पाक्दैछ। गफ गर्दा गर्दा लु आएछ है हाम्रो मिन्चु।
नमस्ते।
सुत्यो क्या हो मिन्चु त? मिन्चु सुत्यो?
Good morning, good morning.
हाम्रोमा चाहिँ आर्मीको सामान।
ठिकै जाने।
मम्मी पनि आइपुग्नु भएछ। खास चिज आयो नि त बिचरा, यसले चाहिँ बनाएर दिएको दिएको चाहिँ कस्तो रहेछ? कस्तो रहेछ हेपी? यहाँ चाहिँ भरि खानु नि होइन, बेसी नपोल्नु।
नपुग्नु बेसी अर्पणा आयो मान्दैन।
7 पिस पकको सेकुवा खानु त।
रातो रहेछ, रातो एक बाइक गर्छ। यो चाहिँ हाम्रो कुखुराले गर्नुपर्छ नि त। यो कुखुरा चाहिँ सन्तानले मात्रै खानुपर्छ है, ओके नि भन्छ, फाल्टोले खानु हुँदैन है, खालि सन्तानले।
सन्तानले मात्रै, फाल्टोले खानु हुँदैन, सन्तानले मात्रै।
हाम्रो चाहिँ कान्छी आन्टी चिन्नुभयो होला, राम्री कान्छी आन्टी। आमा, यो पनि रहेछ नि त है भाइ,
खरिजु
पक पनि रहेछ,
के गर्नु गरममा, के गरी खानु?
पक पनि रहेछ हो। यो चाहिँ हाम्रो अहिले काटेर चाहिँ बनिन्छ।
लु यो नखाइ त भएन र दाइहरूले फेरि। दामी रहेछ पक पनि दामी रहेछ। कटाइ चाहिँ हाम्रो भाइको।
कटिङ
कतिको चाहिँ मुखमा पानी हाल्यो है अब देखेरै।
पिस पनि ठुल्ठुलो बनाउनु।
वाचिपाको खुवाइ सुरु भयो।
म खाँदिनँ के
कस्तो मजाले बनाएको छ बिचारो, यो गरमले हत्तु भयो।
प्रसाद।
हाम्रो कोक लिनुहोस् है, लिनु लिनु न लिनु न। कस्तो रहेछ?
अघि खायो।
अघि हामीले खाइसक्यो नि, खाइसक्यो नि अघि।
अब बेलुका।
मैले भेटाएँ नि तर पहिला एकपल्ट
Thank you.
टपराको।
दामी ए वाचिबा त दामी हुन्छ क्या।
टपरामा।
कुच्चे त हो नि त फेरि कुच्चे।
भिडियो छ त त्यो अहिले। पखडा पो छ नि।
अहिले बेलुकाको खानु पायो नि त, हामीले बिहानको खायो।
कोमाले नि याद छ नि, यसो यसो गर्दै सबमा बाँड्थ्यो नि, यसो गर्दै टपरा टपरामा
बजाउँदा बजाउँदै तातिन्छ।
यो खालको जान्दिनँ नि म, ल अर्को खालको। हेलो नाच न, लुगा लगाइसकिस्? गयो तिमीहरू?
के अरे?
निकी आयो?
खानुभन्दा पनि खाएर जानु भनेर चाहिँ हामी चाहिँ अब टक्क खाएर यहाँ हामीले अत्ता लाग्यो।
पत्ता लगाएर
हाम्रो माङपा सुतिरहनु भएको छ।
सेकेन्ड लटको लागि बनाउनु भएको।
सेकेन्ड लटको लागि चाहिँ सोह्र अलिक बनाउनु हुँदैछ। सो हामी चाहिँ खाएको यहाँ चाहिँ पर्क सुप।
तपाईँहरू त कहिले बस्नुहुन्छ होला, छुट्टी हो नि त है।
दामी बिचरा अहिले बिहानदेखि दुःख गरेको भाइले अब खाने हो हामी। छाने भयो। तपाईँहरूकोमा आउँदा चाहिँ बेलुकासम्म खै नाम भनिदिनु न।
सावैँखालाई सावैँखा मामाखा चानीमा आशीर्वाद दिनु सबैको।
लु लु खै हुनु काम पनि नानीलाई
यसो हातले गर्नु टाउकोमा खुवाउनु अलिक।
लु लु आशीर्वाद दिनु कोपाकोमा शक्ति दिनु, बल दिनु, ज्ञानी बनाइदिनु, सब दुःख बिमार कष्ट नष्ट गरिदिनु दिनु। जय।
अब फेरि भरे सुरु है सेकेन्डको। ल यता फेरि 2 टाइम्स हुन्छ नि त, एउटा सक्यो अब 2 बजीको सुरु हुन आँटेको छ फेरि।
सेकेन्डको सुरु अब बेलुकाको उँधो बिहान र बेलुकाको भाले रेडी छ। बेलुका चाहिँ
हाम्रो मेन सेफ बस्नुहोस् ल, दुःख दिउँ हतार हतार गरेर खुवाउनु पर्यो। कहाँको हो? यहाँ चाहिँ बहिनीको स्कुटी बाँगेर राखिदिनु हुँदैछ। हामी चाहिँ उतादेखि चढ्ने गाडी अप्ठ्यारोमा राखेको छ। म र बहिनी चाहिँ तलदेखि चढ्ने हो। मजाले भित्र खायो, उँभौली सक्यो पूजा। हामी चाहिँ जानुपर्ने छ, अलिअलि सपिङ गर्नुपर्ने छ, भोलि बिहामा जानुपर्छ हामीले भनिहाल्यो ल। इन्ट्रेस्टिङ भ्लग पनि आउँदैछ बिहाको, के के को अब हेर्दै गर्नुहोस् है। Stay tune guys. यहाँको चाहिँ रोड यस्तो पिच गरेर चाहिँ मजा आएको छ जस्तो क्या, एकछिनमा आइपुग्छ। पहिला त हरेस हुन्थ्यो। माथि मनोज आउनुहुँदैछ, हामी चाहिँ यता सवाङ र ममा यता है। राइट गाइस, हामी चाहिँ अब सकेको हो। हामी चाहिँ हिँड्यो, हामी तिनजना चाहिँ हिँडेको। हाम्रो त्यही हो, गएर अलिक भोलि बिहाको लागि सपिङ गर्दैछ। इन्ट्रेस्टिङ भ्लग पनि आउनेवाला छ। हामी चाहिँ बिहानको 2 टाइम्स गर्नुपर्छ नि त, त्यो चाहिँ मनोज दाले भन्दैछ के हो
खासमा हाम्रो यो जुन चाहिँ उँधौली उँभौलीको पूजा चाहिँ बिहान एकचोटि र बेलुका 12 बजे काटेपछि चाहिँ 3-4 बजे एकचोटि गर्छ नि त।
एकछिन है।
अब बिहानको जस्तै सेम एउटा भाले काट्नु पर्यो, तर अहिले चाहिँ अब रोटी सोटी पोल्नुपर्छ, आलु सालु उसिन्नुपर्छ, जे हामीले नर्मल जे खान्छ त्योहरू पकाएर फेरि त्यसरी नै चढाउनुपर्छ हाम्रो बाजे पुर्खाहरू, बाजे कोपा कोपामाहरूलाई त्यसरी नै चुल्हामा चढाउँछ, त्यसरी नै भाले काट्छ, त्यही प्रसाद खाएर चाहिँ बेलुकासम्म यतिकै आज दिनभरि चाहिँ खान्छ। तर हाम्रो चाहिँ आज अलिकति हतारै भएको कारण हामी चाहिँ फर्किहालेको। नेक्स्ट चाहिँ छ हाम्रो अब माइला बगाको पनि सेम उँधौली पित्रै छ, त्यति बेला चाहिँ हामी फुल डिटेलमा देखाउने छ है।
उँधौली होइन उँभौली हो।
ए सरी सरी सरी,
सो